डिजाइनको छैन अरे।
ओइ म त के अरे म आउँछु भाइ, त्यहीँ आएर नुहाउँछु। यो कपडा वासिङ मेसिनमा धुनु पऱ्यो, मैलो भइसक्यो होइन।
ल ल लिएर आइज। यो दुध लिएर आइज त, दुध ल्याउँछ मेरी आमा, यसका दुध कहाँ पुगेको नि?
लुगा हालेर लिएर आउँछु अब। ए पिता कसम मुख पनि होइन दाँत त्यहीँ आएर म हो म।
के कहाँ दुध ल्याउनु अहिलेसम्म? यसको दुध आउँछ भनेर बस्यो भने बाबा यो 3 दिनमा नि आइपुग्दैन।
होइन आउँछु अब। अब हिँडेँ अब तैँले मलाई अति गरिस् पख मेरो यहाँ मैले पर्स कता राखेँ अब पख।
आइयामै यसको कुरा त्यस्तो हुन्छ साथीहरू, यसको कुरा पत्याउनु हुन्न क्या। दुध सुक्यो
हिँड्न लाग्यो क्या अब यहाँ मान्छे यहाँ पागल हुन म।
दुईटा दुध लिएर आइज, त्यही दुध हल्लाउँदै आउँछ त्यति हो।
तेरो बाजे के मैले पर्स कता राखेँ।
अब दुध ल्याउनु पर्छ पर्स हरा भनेर लिएर लाउँदैन यति झुटी।
दिमागले काम गर्दैन नि त अनि आएँ क्या अब।
त्यही लाएर आइजाने। अँ यही गाउँ लगाए हुन्छ, यी नजिकै त हो।
होइन यही लाएर आउँछु।
दुईवटा त पऱ्यो नि, यी नजिकै हो क्या, टाढा भए पो जे लाएर आए नि हुन्छ। यो मिना दी म भर छैन है दी, कता बिजी छन् रे, खोइ कता बिजी भइ यो काम गरे गरे हुन्छ क्या। लुगा धोइ भने अस्ति रुम सरे रुममा त्यसमा बाथरुममा त्यत्तिकै डल्लो पारेर राखेको।
यसमा हालेर लिएर आउँछु है, यसैमा ल्याउनु पर्ला भाइ।
ल ल ल भगवान् के भन्ने होला ता ता नो हालिदिनु चोरिसक्यो बिचरा। कहीँ सबैले ट्याप गरौँ प्लिज, स्क्रिनमा डबल ट्याप लाइक
यसमा लिएर आउँछु के लुगा।
ले ले। हो अस्ति त्यहाँनिर लुगा धोएर सुकायो भने लुगा कोचार्दैछ यहाँ मिसिनमा हाल्न लिएर आउँदैछ। जसलाई मैले लुगा धोएको छु साथीहरू, लुगा उठाउँछ भन्दै कुद्छ नि यहाँबाट, के को धुनु अहिलेसम्म कटुन धोकी छैन होली। भइसक्यो त। यो गाउन चाहिँ मैले लुकाइदिन्छु कुन दिन गएर, साह्रै लाग्यो
एक कोट पनि ल्याउँछु के।
ले ले। काहीँ सबैले ट्याप गरौँ प्लिज। म यहाँ किचन पुस्ने पोचा बनाउँछु यसको त्यो गाउन च्यापेर।
गाई अब यसले मेरो किचन पुस्ने बनाइदिन्छ अरे गाई छैन।
तैँले
अब यो टोक्रा लाएर जानु पर्यो भो।
मेरी आमै नदेखा नि त क्या भिडियो आयो नि त। खै तैँले त भित्र लाउनेहरूले मेरो त नल्याएर अब के उफ्रिँदा नि हल्लिने भए भाइ।
अँ के त्यही भएर त हो, त्यही भएर त के अरे त्यो जिम जाने बेलामा लिएर आएको त अब मैले। अनि तरकारी पकाइस्?
हिजो पकाएको तरकारी छ, दाल हिजो पकाएको, भात पकाउँछ, भात त अहिले ज्वाइँ आउने नलिएर
म खै मासु लिएर आउँछु म। यहाँ मासु छ फ्रिजमा छ क्या, लिएर आउँछु।
हँ?
फ्रिजमा छ लिएर आउँछु।
के कुखुरा कि खसी?
कुखुरा लिएर आउँछु, खसी छैन।
ए ल ल, आजै पुग्ने चिया खानलाई रे, चिया खाने दुध खोइ रे, खोइ दुध झुन्ड्याइरहेको छ त। त्यही दुध हो त्यसको। मै मन्जु हार मान्छे
ओइ मेरो कुर्ता सुरुवाल त्यही छ कि छैन भन त।
छ छ सल चाहिँ कहाँ हो?
हो त्यही लाउँछु म, यो लाएर आउँछु, यो धोइदिएँ त्यो लाएर आउँछु।
तेरो सल र मेरो सल कता हो? यही लाए हुन्छ, यहीँ छ। यसको मेरो एउटै कुर्ता सुरुवाल छ। दिदीले पेन्टी लगाउनु भयो अरे, यसले त जहिले लाउँछ, म नलगाउनु त।
गाइज यसले त पोखरा जाँदाखेरि रामाराम एउटा पेन्टी लागेर मरिजान्दै।
पेन्टी बल्ल देखाएर लाउनु पर्छ है मेरो बुढोलाई सस्तो।
नकारा खाना वस्तु
यसलाई त बेजत गर्छ साथीहरू लाइभमा आएर। नगर न युट्युबमा त्यही भन्न जाला बेजत त चुप लाग। लाइभ आउन नि डर लाग्छ यार। बिहानभरि बुढोले कराएर जानुभयो यार। मिनु अब त्यही पक्का
किन कराउनु होला त?
खालि हया पाद्या मुत्या सुत्या जे कुरा नि युट्युबमा गए बेइज्जत भनेर कराने यार।
कोही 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 त युट्युबमा जान्छ भनेर लाइभै गर्न छोडेर नि त।
अब जानु जति गइसक्यो, हरिबिजो भइसक्यो, अब छोडेर के काम छ र? बोल्ने कुरा बोले भए पो अनि त नबोल्ने कुरा नि बोला युट्युबभरि। मैले त प्रमाण खोज्नु त जानै पर्दैन, युट्युबभरि छ यार।
अँ के?
रेकर्डै गर्नु पर्दैन, त्यही युट्युब देखाउने पछि साइबरमा आएपछि
अँ।
बाँकी छ। र मैले बोलेको कुरा कुन चाहिँ युट्युबमा गएर रहेछ त्यो पनि त्यसले देखाउँछ नि त, पब्लिक गराएको छ नि त। अनि म त्यसलाई त्यतिखेर त्यही हो च्याप पलाउने।
अँ त नि।
नयाँ लाइफ गरे के, नयाँ लाइफ यही लाएर आउँछु अनि यही धोएर आउँछु।
रोइ कराइ हुन्छ, फेरि चुम्मा चाटी हुन्छ, बिजोग रमाइलो। चुप लाग्नु नि यार, त्यस्तो त एकछिन शान्त मुडमा बस्न नसक्ने क्या कहिलेकाहीँ मुख भएर। हिजो राति पुरा रोइला गरेका, अस्ति लडेर हैरान, उताका कुरा छोड्नु प्यारी। कुन युट्युबमा होस् रे, के भनेर सर्च गर्ने हो रे? र के भनेर केही नभन्नु, के हरि बिजोग गाथा भनेर सर्च गर्नु त गजब रमाइलो।
काण्ड भनेर हान्नु, काण्ड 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 भनेर हान्नु आउँछ।
हाम्रो यत्रको काण्ड हुनु, हाम्रो के काण्ड र अहिलेसम्म न कसैको पोइ फसाउन सके, न कसैलाई यो दिलमा बसाउन सकेको छ, दिमाग खराब। के भन्थ्यो रे, अर्काको पोइलाई फसाउन मिलेन, कन्ने केटालाई यो दिलमा बसाउन मिलेन भन्थ्यो अरे एउटा, त्यस्तै भयो।
ओइ तँलाई फुली ल्याइदिने हो कि के गर्ने हो?
के
फुली
ए ल्याएन भेटिस् लाई हेर्छु म नि कस्तो हुँदो रहेछ। मेरो त दुलो नि बुझ्यो होला यार। 65 लाख देखा भन्नुपर्छ रमा दिदी, अब भन्नुपर्छ भन्ने हो। युट्युबभरि प्रमाण छ यार, यो रेकर्ड गरेर खाने कामै भयो। म पुकारिहाल्थेँ मिना दिदी जस्तो फुली मलाई सुहाउँदै सुहाउँदैन होला गाइज। The खुला रे, दुलो सानो भएछ साथीहरू, अब घोचालेर ठुलो पार्ने हो। फुलीको क्या फुलीको पैसा भने साथीहरू टिकटक भरिको सबैलाई बोलाएर खुवाउँथ्यो गम कहाँ गम। के भने एकचोटि परेको दुलो मेटिन्न अरे, मेटिँदो रहेछ भाइ, यो घोच्न छोडेपछि त मेटिँदो रहेछ।
गाइज
हेर्नु त, पहिला त ठुलै थियो, अहिले त दुलो सानो भयो।
गाइज अब यी फुली धरी बोकेर आउनु पर्ने अवस्था हेर के गर्ने गाइज।
त्यसको जस्तो फुलीहरू लाउनु मन लाग्यो कस्तो
ल ल यहाँ ल्याइदिउँ।
ल, मैले जति जेला पनि फुली लाउन बानी, पहिला म नथिया लगाउँथेँ, दुईवटा नथिया हरायो भाइ मेरो, कहाँ हरायो हरायो जुन
चार्जर ल्याउँ के तेरै घर चार्जर पनि ल्याउनु म त।
नले नले कमेडी रमा दिदी क्या यार ठिक भयो अरे, भर्खर खाएको दियो है चिया, सानो ग्यास ल उमालाई बसालेको दुईजनालाई हुने चिया थियो, भरे त आधी कप भएछ सुकेर। बेलामा घोच्नुहुन्छ है त्यहीले मिना दिदी बेला बेलामा छैन बिचरा, यो के घोच्नु, यसले घोच्नै पाएन, आफू लगाइरहेको छ त।
पाएन धेरै भयो घोच्न पाएन,
धेरै भयो यसले, के गर्नु, भेट्नै हुँदैन, काण्ड हुन्छ, घोच्न थाल्यो भने त अर्को काण्ड हुन्छ।
गाह्रो छ।
सँगै दिए त काण्ड हुन्छ, अनि घोच्न थाल्यो भने अर्को काण्ड। घोच्या बेलामा समाउँछु भन्छन् रे, गाह्रो छ गाह्रो। कस्तो राम्रो देखिन्छ सिस हजुरलाई, thank you. कति मनपर्छ हजुर त रे। कति टाइम लाग्छ मिना दिदी आउन? ए मिना दिदी आउनु लाग्दैन, 2 मिनट जति लाग्छ, नजिकै हो क्या, वरतिरबाट यहाँबाट बोलाइ नै सुन्छ। कसम बत्तीको यस्तै त बुढोसँग कल गरेर रोकी थिए छिद्रेनी हो र। मिना दिदी बेला बेलामा घोच्नु थाले कि रे? खै मिना दिदी खै कति बेला के गर्छ थाहै पाउँदैन, मेलो मेसै पाउन म त। सन्चै भइसक्छ, बिहानै आउँछ भनेको अझै त्यही त्यसको त कुरा मात्रै हो नि के अरे, यसले सत्य बोल्ने बानी छैन क्या यसको। सत्य बोली नबोलेर त्यसले दुःख पाउँछ टाइम टाइममा। गाउनको पोका बनाइदिनु भयो। अस्ति रुम सर्दाखेरि पर्दाहरू उताबाट कोठा सर्दाखेरि फोहोर भएको लुगाको एउटा पोको थियो क्या बाथरुममा। अनि भाइ मेरो त लुगा आज मैले कम्ता लाई बस्ने बेला भन्छ त, मैले आज कम्ता काम गरेँ, त्यत्रो सफा गरेँ, त्यत्रो मिनाएँ, अनि यत्रो लुगा थियो धोएँ भने। अनि एक दिन के भने बेलुका यहीँ बस्छ नि भने जान्छु भाइ मैले लुगा धोएर सुकाइछु भने के यत्राको धुनु यत्राको सुकाउनु जताको ततै रहेछ बाथरुममा। कति भात पो देखेँ कि भाइ मैले त ठाडै रहेछ। अनि जहिले नि सफा गरेँ भने चाहिँ अब न बच्चा छन् न बुच्ची छन् न रोइला हान्ने लडीबुडी गर्ने मान्छे छन्। लु हेर्नु अब के सफा गर्नु पर्यो, एकचोटि सफा गरे न भात पका पकाइ खाइ फोहोर गरे अरे चाहिँ सफा गरे दिनभरि भन्छ के पो गर्छ कुनी यार यसले। मिना जिन्दगी बट भरत नाइरो राम्रो ह्यान्डसमसँग हे।
नमस्कार रमा दिदी, ढोक दिए। भरत लुकेर आउँछन् कि त अरे? खै भरत लुकेर आउँछ कि विजय दाई लुकेर आउँछ कि अरू नै लुकेर आउँछन् कि देखाएको छुइनँ अहिलेसम्म। अब लुके लुके नि लुकुन्, देखे नि देखुन्, म हेर्न आउँदिनँ। आफ्नो लाइफ आफ्नो चोइस। यो अरू मान्छेलाई कुरा नगर न भाइ, मै कुरा दिँदा दिँदा एन्सर दिँदा हैरान भइसक्यो। काटी सुकिसक्यो कालो चस्मा। कालो चस्मा नभने मेरो दाइ त डन हो नि फेरि खतरा। नाटक नगर रे। म तपाईँसँग बोल्दिनँ, मलाई लास्टै रिस उठ्यो। हावा मान्छे यार। यदि हजुर कति केजी हुनुहुन्छ, कति फिटहरू फेरि के को विजय प्यारी बिचरा मेरी मेरो जिस्काइदिएको नि जिस्काइदिएको, जोसँग भिडियो बनायो त्यही भन्छ नि त नि, के भनौँ त नि भाइ। बाबै भन्नु न रमादी खाना भएपछि रे। भरतको भिडियो कालो चस्मा। भरत आउँछ कि इन्डिया आउँछ? खै भारत आउँछ कि इन्डिया आउँछ कि चाइनिज आउँछ? नेपाल आउँछ यार। मलाई किन ब्लक गरेको है नानु रे? कसले? मैले गरेछु? मैले गरेँ होइन, मैले छैन ब्लक गरेँ। कसले गरे ब्लक? कालो चस्मा लाउने कि दाइ रे? कसले ब्लक गरे उसैलाई सोध्नु, मैले त गरेँ होइन। आज दुध आएमा छैन रे। कति धेरै हुनु भएको सिस्टर, हाँस्नु भएको सिस्टर रे। हाई the, मलाई त ब्याग पनि नदिने रे। हाई हेलो हजुर नमस्ते, कुन ठाउँ हो सिस हजुरको घर? यहीँ। बिहानै रमाइलो भयो रमा दिदीले हँसाएर खाना खानु भयो दिदी। पाकेकै छैन दिदी, मासु लिएर आउँछु भन्थ्यो कहाँ अरे मासु लिन दुध ल्याउनु भने समय पुगेर मासु लिएर 4 बजीतिर पुग्छ कि।